नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल। तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। साथीहरू, उहाँको नाम चाहिँ उषाकिरण तिमिल्सिना, जो नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ। उहाँले अब उहाँको त्यो केन्द्रीय सदस्यको पद चाहिँ 100% धरापमा चाहिँ पार्नुभयो। त्यो किन भन्दाखेरि चिसो भनेकै कोकाकोला हो र पार्टी भनेकै अध्यक्ष कमरेड केपीकै हो भन्ने उहाँको त्यो आश्रय देखिन्छ र उहाँले केही महत्त्वपूर्ण कुराहरू पनि गर्नुभएको छ। र नेकपा एमाले पछिल्लो समय अर्थात् केपी ओलीको गुणज्ञान भन्दा पर कोही जान्छ भने त्यसको हालत डाक्टर भीम रावल, घनश्याम भूषाल हैन, अनि एउटा दाङतिरको एउटा सांसद पनि थिइन् के चौधरी भनिने तिनी, र माधव कुमार नेपालसँग बिछोटेर गएका थुप्रै चाहिँ सांसदहरूलाई देख्न सकिन्छ, रामकुमारी झाँक्रीहरू जस्ता सांसदहरूलाई देख्न सकिन्छ। केपी ओलीको विपक्षमा खडा हुनेको नेकपा एमालेमा भविष्य छैन। अब उहाँको भविष्य चाहिँ धरापमा परेको जस्तो मलाई लाग्छ। पहिले उहाँले के के भनेका छन् यो कुरा चाहिँ हेरौँ।
विचारको होला, नेतृत्वको होला, सङ्गठनको होला, के हो एमालेको समस्या, के हो, यसलाई केले जकडेको छ भन्ने लाग्छ?
आजको नेपाली समाजको सबैभन्दा सङ्गठित अनि सबैभन्दा व्यवस्थित र पारदर्शी मझौला स्तरको कार्यकर्ता नेकपा एमालेको स्ट्रेन्थ हो। त्यो सम्पूर्ण कार्यकर्ताहरूलाई एकीकृत बनाएर तिनका क्षमता अनुसार, तिनको वैचारिकी अनुसार तिनलाई काम नदिने कुरा नेकपा एमालेको समस्या हो। यो समस्या कसरी सिर्जना हुन्छ भन्ने मलाई लाग्छ भने यो आज नेकपा एमाले आफ्नो आन्तरिक जीवनमा जुन खालको अभ्यास गरिरहेछ, यो अन्तर्पार्टी लोकतन्त्र चाहिँ अलि धेरै कमजोर। जस्तो चिसो भनेकै कोकाकोला हो भने जस्तै नेता भनेकै केही नेता हुन् र नेताको पनि नेता कमरेड अध्यक्ष हो, अध्यक्षले भनेपछि सबै कुरा हुन्छ भन्ने कुराबाट नेकपा एमाले जसरी चलिरहेको छ, आजको खास समस्या चाहिँ यो हो। र म अघि माइक लिन खोज्दै थिएँ, उहाँले प्रचण्डको उदारता भन्नुभयो, खास त्यो उदारता चाहिँ उहाँमा निहित एकदम अनुदारताको चाहिँ परिणाम हो। होइन भने 700 जना कमिटीले आजको नेपालमा मलाई लाग्छ त्यो बैठक बस्ने हल पनि छैन र त्यो 700 जना केन्द्रीय सदस्यहरूको, माओवादीको केन्द्रीय सदस्यहरूको मलाई लाग्छ पब्लिक आइडेन्टिटी पनि छैन। उसले आजको नेपाली समाजको खास समस्या के हो भनेर केन्द्रीय सदस्यलाई उभ्याएर कसैले बहस गर्यो, छलफल गर्यो भने उसले यो भनेर दुई लाइन भन्न सक्दैन भने
तपाईँको पार्टीको भन्नुहोस्, अब तपाईँको पार्टीको समस्या के हो? अनि मैले समय अगाडि जान खोजेको।
हाम्रो पार्टी जस्तो नेपाली समाजको नेकपा माओवादी पनि एउटा कम्युनिस्ट पार्टी हो, खास गरी हाम्रो स्कुल अफ थट एउटै हो। नेकपा एमालेमा भएको समस्या अहिले अघि मैले दुईटा भनिसकेँ। त्यो मलाई चाहिँ अझै पनि के लाग्छ भने जति धेरै ट्रान्सफर्मेसनको सम्भावना नेकपा एमालेमा छ, जति धेरै परिवर्तनको सम्भावना नेकपा एमालेमा छ, त्यति धेरै सम्भावनाहरू चाहिँ म काङ्ग्रेस र माओवादीमा देख्दिनँ। त्यसो भएको हुनाले नेकपा एमालेलाई अलि धेरै समाजको तल भुइँको कुरा गरेर अगाडि बढाउन सक्यो भने चाहिँ नेकपा एमाले अथवा यो देशको सामान्य अपेक्षा पुरा गर्ने हिसाबले अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
उनीले निकै गम्भीर कुरा गरेकी छिन्। सम्भवतः उनी अलिकति यङ जेनेरेसनको चाहिँ पीडित केन्द्रीय सदस्य जस्तो म देख्छु र उनीले यो बोल्नु भनेको पनि निकै ठुलो हिम्मत चाहिँ हो। यो हिम्मतलाई चाहिँ मान्नुपर्छ केन्द्रीय सदस्य। तर केन्द्रीय सदस्यहरूलाई केपी ओलीले गर्ने व्यवहार चाहिँ कस्तो हुन्छ भन्ने कुरा उनले बोलेको त्यो शब्द शब्दमा उनीहरूको त्यहाँ उनको त्यो पीडा चाहिँ, विडम्बना चाहिँ, आक्रोश चाहिँ देखिन्छ केपी ओलीप्रति। केपी ओलीले आन्तरिक लोकतन्त्रलाई निकै निष्कृष्ट गरेको चाहिँ उनले सङ्केत गरेकी छिन्। मलाई लाग्छ अब केही दिनमा फेरि एउटा न्युज सुन्न पाइन्छ कि यी उषाकिरण तिमिल्सिना भनिने यी केन्द्रीय सदस्य चाहिँ नेकपा एमालेबाट रुँदै रुँदै निस्केको चाहिँ न्युज सुन्न हामीलाई धेरै टाइम लाग्दैन। किनभने केपी ओलीलाई जसले गुणगान गाउँदैन त्यसको राजनीतिक फ्युचर एमालेबाट चाहिँ समाप्त हुन्छ। तपाईँहरू सबैजनाले यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला र केपी ओलीको कानसम्म पनि पुर्याइदिनु होला र नेकपा एमालेका केही केपी ओलीका भक्तजनहरू जसले उनको गुणगान भन्दा अरू केही गर्नै चाहँदैनन् उनीहरूसम्म पनि यो भिडियो पुर्याइदिनु होला। नमस्ते, जय नेपाल।